मलाई।
लड्छ है, खेल्थ्यो क्या यहाँ।
Hi guys, welcome back to my channel, and if you're new here then hi, welcome to my channel. I am Apsara Rai. अनि आज चाहिँ हामी जाँदैछौँ खुन्द्रे भन्ने ठाउँमा। अनि यहाँ हुन्छ मेरो मम्मी पानी बोकिरहनु भएको छ। अनि यहाँ चाहिँ हाम्रो सोनिया बुनु, हाई भन, हाई। यो बिन्छ, हाई भन, गुड। यो त कति राम्रो छ। अनि कामना र करण चाहिँ बाख्रा लिएर गोठालोतिर गएको छ उता खुन्द्रे साइडतिरै। अनि हामी पनि त्यतै जाँदैछौँ। अनि त्यहाँनिर चाहिँ अलिकति डाँडा छ अनि चौर छ क्या, अनि त्यही भएर त्यता जान लागेको।
डाँडा चौडी होइन त्यो, त्यहाँ त हाम्रो धेरै जग्गा छ नि त। तर अब चास्नु छोड्नु भएको धेरै भयो, पुरै उत्तिस घारी र बनमारा घारी हुनसक्छ। अनि हेर्न मन लागेर मलाई पनि आज जाँदैछु पानी बोकेर टुई टुई।
पानी बोकेर
पानी त छ तर धेरै तल झर्नुपर्छ,
त्यहाँदेखि लिन हो र।
ओखरको फेदमा पुग्नुपर्छ क्या तल्ल टाढा।
ए ए ए म पनि पहिलो चाहिँ सानोमा चाहिँ गएको थिएँ, अनि फेरि अस्ति नै एक वर्ष गएको नि मम्मी, त्यस पछाडि फेरि गएको थिएन। अनि फेरि अहिले जाँदैछौँ हामी। यहाँ आएपछि हामीलाई त्यहाँनिर चाहिँ जान मन लाग्छ क्या है। अनि जाने अब, अनि के के गर्छौँ हामी भरे हजुरलाई म देखाउँछु। युबिन लिडर। अब प्याज पो झरी गएछ म कसको प्याज अरे, खोइ देखाउ प्याज, देखाउ यहाँ प्याज। मलाई युबिनले त प्याज पो भेटेछ त, प्याज अरे।
साना त के गर्नु,
काटेर खानु ल, भातसित मनपर्छ हजुरलाई? ओके, खै
गोजीमा लगाउनु, गोजीमा, गोजी गोजी कस्तो गोजी कहाँ छु, गोजी देखाउनु।
यहाँ लगाउनु।
साना गोजी कहाँ छ?
तिम्रो गोजी कहाँ छ देखाउ त।
मुसीको जस्तै, मुसीको जस्तैमा थियो नि त पहिला गोजी।
उसको गोजी। यतातिर पनि हाम्रोतिर पनि भिर, यता यस्तो ढिस्कानहरू झरेछ हेर त रोडको तल ढुङ्गा।
दामी पोखरी देखिरहेछ।
ल बाह्र पोखरी दर्शन गर्नुहोस् है सबैजना। यहाँ बाह्र पोखरी
अब मङ्सिरा मेला लाग्छ नि।
हेर त जताततै ढिस्कानोहरू झरेर यत्रो यत्रो ढुङ्गाहरू हेर। म धेरै पढ्न आओस् भन। यसले त मलाई त किन यस्तो भएको नि साना, तिमी किन यस्तो भएको? गाइज हेर्नु यहाँनिर योपालि कति धेरै कटुसहरू फलेको रहेछ लटरम्मै, यो सबै कटुस फलेको हो। ल आज हामी आएको डाँडा चाहिँ यही हो, खुन्द्रे डाँडा भन्छ यहाँ चाहिँ। यहाँ आएको छौँ। अनि यहाँनिर चाहिँ हाम्रो टिकी पनि रहेछ, कामना र करणले लिएर आएको होला नि, बाख्रा रुँगिराखेको अरे कि यसले चाहिँ बाटोमा तर्सायो गाइजहरू, यहाँ लुकिरहेको रहेछ। साल के भन्दा कति मार्को बाख्रा
हालेको एकछिन बसिन, म टोको लागेर।
हामीलाई देखेर छक्क परेस्। टिकी यहाँ रहेछ, टिकी
बिन दादा।
खोइ अब किन सुतेको त्यसरी मामा चाहिँ?
औ बिनु।
यहाँ हेर न एउटा मामा सुत्नु भएको, निदाउनु भएको होइन।
किन यो किन ल्याएको?
कान्छी पनि आएछ टुकु टुकु। त भूत हो, त मान्छे होइन। ल हामी चाहिँ आइपुग्यौँ अब यो खुन्द्रे डाँडामा। अब यहाँ जाने हो रमाइलो गर्ने एकछिन। यहाँदेखि चाहिँ दामी भ्यू देख्छ ठुलो भन्ने चाहिँ। हेर्न यस्तो
योभन्दा हर्के हुन्छ उता चाहिँ भन्दा खर्कतिर।
भन्ज्याङ खर्क त भोलि भन्ज्याङ खर्क गइन्छ कि गइँदैन अब हेरौँ न।
जान्दै ढुङ्गा त पुगिन्छ नि त।
जन्ते ढुङ्गा त पुग्ने हो, कुद्ने हो त्यहाँ नि। ल यो डाँडामा चाहिँ यस्तो बनमारा घारी बनमारा घारी नै रहेछ है।
पुरै यो एरिया बारी हो नि पुरै,
कसको बारी हो त यो?
यो खत्री बडाउहरूको। अहिले उहाँहरू उता हडिया बसे जानुभएको छ। यहाँ त सानो छ त यो डाँडाको नाम हाँगी डाँडा भन्थ्यो।
कति धेरै आँखा फाटेको गुड्डु गरा छ नि बाबा।
धेरै ठुलो टार छ क्या। उहाँ यता तल्लो छेउदेखि यो पल्लो छेउ देखिँदैन। अनि त्यतिखेर उहाँहरू कति धेरै गाई बस्तु भेडा बाख्रा पाल्नुहुन्थ्यो। यो गरा ट्याप्पै हुन्थ्यो क्या त्यतिखेरको जमानामा। हाम्रो चाहिँ अब योभन्दा तल हो, जान नसकिने रहेछ त्यहाँ।
जुका गाडी छ, जुकै जुका।
के त ल हजुर के चौकी हो यता आउँदा त झारी
लु नजाम, यो घारीमा गएर के गर्ने हो र? लु जाम बरु उतै चौरतिर बसौँ।
यहाँ खेल्नु कति मिठो हुन्छ लुकिरी।
लु किन
ऊ माथि टावर ऊ देखिँदो रहेछ यहाँबाट।
रहेछ।
यो जङ्गल चाहिँ बालदिपा जङ्गल, हाम्रो घाँस दाउरा काट्ने जङ्गलै।
लु बरु यतै बस्छ, मिठो हावा पनि आउँदो रहेछ।
ए बाह्र पोखरी पनि देखिँदैन रहेछ यहाँबाट।
देखिन्छ यहाँबाट, उयो गएर
कहाँबाट
ओ यो डाँडाबाट होला नि। लु म त एकछिन यतै बसेँ है। लु अब चाहिँ फेरि हामी अलि तलतिर जानु लागेको छौँ। यहाँदेखिको हाम्रो तल बारी छ अरे, अनि त्यता मम्मीलाई हेर्न जानु मन लागेको छ अरे, त्यही भएर
जान सकिन्छ कि सकिँदैन के थाहा अब।
जाने भनेर निस्किरहेछौँ यहाँ। वहाँनिर हाम्रो घरमा त कस्तो हुस्सु लागिरहेको थियो, यहाँ त टन्टलापुर घाम पनि लाग्दो रहेछ गाइस। के हो यस्तो, यहाँ हुस्सु लाग्यो भने झन् हुस्सु लागेको बेला खिच्नु राम्रो नि त मम्मी, घाममा भन्दा त होइन र?
अनि अहिले यो हुस्सु लाग्यो भने फेरि अन्धकार हुन्छ।
घाममा अहिले अनुहारसनुहार खुम्चिन्छ यस्तो गरेर हेर्दाखेरि। अनि तेरो बाख्रा चाहिँ कसले हेर्छ कामना?
बाख्रा के अरे कहाँ करन्टेले बाख्रा छोडिदिने हो।
अन्त ल जाऊँ अब हाम्रो। म चाहिँ कहिले, म पहिले पनि बच्चामा चाहिँ लानु भएको होला होइन हजुरले मलाई त्यो बारीतिर, अनि त्यही मलाई त यादै छैन खोइ कस्तो थियो के हो। अब जाऊँ हेरौँ
पुग्नु सकिन्छ त कामना?
कति मिनट लाग्छ हौ गाइजहरू। यी कस्तो कस्तो राम्रो देखेको यार।
लड्छ है। यहाँ माथिदेखि कुद न, यहाँदेखि कुदेको बापा, यहाँदेखि कुद न, यहाँदेखि कुद न। हामी यसरी नै खेल्थ्यौँ क्या यहाँ, यस्तै कबड्डी खेल्थ्यौँ हामी यहाँ। को छिटो यो ठाउँमा पुग्ने भनेर। एकछिन है,
यो पनि सबभन्दा लास्ट हेर न यो।
लु जाऊ लु जाऊ फेरि
फेरि रेडी
भाइ के छ है, आऊ छिटो, को फर्स्टमा यहाँ हामी यस्तै खेल खेल्थ्यौँ पहिला। लु छिटो आऊ। साना कुद छिटो, कुद कुद कुद।
भेटेँ मैले, भेटेँ भेटेँ
गएको छुइनँ म फर्स्ट
पहिला हामी यस्तै खेल्थ्यौँ यो डाँडामा थियो बियो।
थाकेँ यार,
फर्स्ट म फर्स्ट आइपुगेँ।
रमाइलो भयो।
भाइ त लड।
खै हेर्नु त।
यहाँ हेर्नु न कस्तो राम्रो यो डाँडा, यो क्लाउडहरू कति कालो देखिएको। प्लेन कुद्यो गाइज, कुद्यो अरे उड्यो। किन नझर्ने? अब तपाईँलाई जानु मन लागेको छ अरे, जाउँ न एकचोटि पुगेर आऊँ। कस्तो राम्रो राम्रो बुकी फुलहरू छ नि गाइज यहाँनिर। यहाँ सबै बुकी फुलहरू यहाँ छ, यहाँ यहाँ। कसैकोलाई दूरबिनले हेर्दैछ मलाई नदेखेर हो कि?
होइन, यो दिदीले
मलाई देखेन हो।
त मलाई नदेखेर किन र खिच्नु देखाउ फोटो।
हो ल, कस्तो मजाको डाँडाहरू छ क्या यता है कान्छी। ओ हेर यिनीहरू त यस्तो कुद्छ, हामी सकिन्न। किन कस्तो छ?
डल्लै पो छ त।
नजाने हो भने नजाऊँ न त लु, बरु यतै रमाइलो रहेछ कुद्ने ओर्ने डाँडा। के हजुर जानु मन छ त?
जान मन थियो नि कतिखेर पुग्यो।
लु हिँड्नु न त, के छ र दिनभरि काम, लु हिँड्नु हिँड्नु। अब आएपछि अब फेरि कहिले आउने हो?
अनि यहाँ हुस्सु पऱ्यो भने अहिले
पर रमाइलो झन्। अहिले चाहिँ यस्तो छ यहाँको भ्यू।
फेरि को त बाटो?
ऊ त्यहाँ बाख्राहरू, कहाँबाट बाख्रा त यहाँ छ त तेरो हो। भीम मामाको रहेछ त्यो चाहिँ। खोइ कसरी झर्ने हो?
यो चाहिँ हो घङ्गरुको बोट, यसलाई भन्छ घङ्गरुको बोट, तर फल्ने बेला चाहिँ भएको छैन यसको। बाटो त के हो यार, मैले स्वेटर लाउनु पर्ने रहेछ नि त यहाँ। अबे
कसरी झर्नु त अब?
यस्तो उहाँ झन् मम्मी हाँकेर उहाँदेखि झन्डै तल घोडा ठोक्यो भन्दैछु झन् चप्पल चिप्लो। मेरो त यस्तो चप्पल कस्तो चिप्लो, बाटो चाहिँ अलि यस्तो क्या फेरि के हो यस्तो बाटो। सबै माटो पसेर मेरो खुट्टामा पसिना आएर उस्तै यस्तोमा टेक्नु पर्ला। लु हिँड हिँड हिँड, किन म पसेँ भने भित्र डम्मै भएन। उफ्रा उफ्रा लु लु ल फुपू गइसक्नु भयो। यो बी
बोक्नु आऊ, बोक्नु
कहाँ बोक्नु छ। ऊ टिकी पनि आयो तल।
हिँड्ने हिँड्न
वा कस्तो निलो आकाश। ल हिँड्नु हिँड्नु हिँड्नु, केही हुँदैन, भरे निस्कम्ला, के छ र दिनभरि। अँ हेर्नु त यहाँ कस्तो हुस्सु लागेको यहाँदेखि उता, यता चाहिँ फेरि हुस्सु छैन। के गर्ने डिसिजन लिनुहोस् मम्मीजी, जाने कि नजाने?
जुका होला के कामना?
त्यो छैन क्या,
अस्ति आन्टीसँग त्यतै गएको हो।
गोगुनको बोट छ यहाँ चाहिँ ठुलो। फेरि हिँड्नु भएको
खोइ को अन्त कामनाले कहाँसम्म लान्छ? ऊ त्यहाँसम्म हेर।
कहाँ हो त्यहाँ भने?
ए हामी
हामी चाहिँ फर्क्यौँ। लु आऊ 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 जा। ऊ त्यहाँ हामी पनि उता तलसम्म त हो रे पुगेर राम्रो होइन। जब हामी कन्फ्युज हुँदै अलिक धेरै तलै नै झरिसक्यौँ, जानुपर्छ के रे। बाटो चाहिँ यस्तो रहेछ। सिस्नो टिकी पनि आयो त यहाँ, टिकी
बारी हेर्नु हिँडेको छ कि सिस्नो घारी रहेछ। कामना नजाम लु,
सिस्नो, यो त जङ्गलको सिस्नो है।
नानी नजाम है, म त सकिनँ।
लु आउनु आउनु
आमा यसो
आऊ ल आऊ।
नआउने भात नआउने
के अरे
बाटै छैन अनि।
लु अब हामी फर्क्यौँ।
बाटो नभएपछि कान्छी कान्छी आइज।
टिकी त्यही त यस्तो यस्तो छ सबै, अनि चिल छ त यसले। लु हिँड टिकी हिँड।
अनि हिँड्नु पर्छ क्या।
अनि टिकी मेरो चार्ली चाहिँ बिरामी छ अनि घरमै छ मुसी, अनि त्यही भएर उतै बसेको छ, त्यो आएन।
हत्तेरी अन्धकार रहेछ।
त्यही नि त्यो हिँड्नु सक्दैन यताउति, हामी मात्रै हो हिँड्ने त। अब फेरि उकालो फर्किँदाखेरि चाहिँ घाम टिलिक्कै मेरो निधारमा टल्किने रहेछ होइन। नसकिने भयो।
टल्किहाल्छ नि नटल्क्यो।
उफ हुँदैन है यस्तो चाहिँ। क्याप पनि ल्याइन हौ फेरि, एक त स्कार्फ पनि केही बोकेन।
म सकिनँ
आउनु आउनु
त्यस्तो सिस्नो घारीमा कहाँ जानु? कहाँ मनमा जान त कति रहर छ नि, के गर्नु नसकेपछि।
नजानु। यस्तो यो निङ्गुरो होइन, निङ्गुरो गाइस हो नि।
होइन यो निङ्गुरो।
मुनि सोत
ए
सकिनँ बिचमा।
ल हामी चाहिँ तलतिर गएनौँ गाइस, हाम्रो बारीतिर चाहिँ अलिक तल्लै रहेछ। अनि फेरि अब आजकल त्यतानिर खेतीपाती गर्नुहुन्न नि त आमाहरूले, त्यही भएर त्यहाँ जाने बाटोहरू पनि सबै सिस्नु सिस्नु पलाएको रहेछ। अनि त कसरी जानु, बच्चा बच्ची पनि छ, त्यही भएर चाहिँ हामी फेरि फर्केर आयौँ गाइस अहिलेकै ठाउँतिर। म पनि लडीबडी गर्ने होइन, कस्तो लडी मजा आउँछ, लड्छ।
ल सानो झर है, जाऊ जाऊ सानो
आउँछ न, आऊ बाबा आऊ, ये ल रोक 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 रोक, मजा आयो। आउनु हजुरआमा पनि गरौँ।
मरिन्छ पो लडेर।
ल ready ready get set go. भयो मम्मी, ततिर नजानु। ल ल ओइ साना, ओइ ल ल साना।
हामी यहाँ यस्तै खेल खेल्थ्यौँ क्या। आज मलाई त्यही दिनको याद आयो। तर त्यो मेरो साथीहरू त छैन, अर्कै साथीहरू भयो क्या।
साथीहरू यिनीहरू चाहिँ हो साथीहरू।
रमाइलो लाग्छ क्या। सुरुवालै
रमाइलो लाग्यो?
देखाउ न।
यो त के हो सबै यस्तो टाँसेको त। ला अझै लडीबुडी गर्ने? अझै अरे आइज कामना अरे। मजा आयो?
मर गई।
मर गई मैं मर गई।
कामेले
आउँदैछ अब यहाँ यहाँ। यिनीहरूले मलाई यहाँ फुल लगाइदिने अरे कपालमा, घाम यत्रो आइरह, बिजोग छ नि, घाम भयो है मलाई।
म चाहिँ
लु तिमीहरूले के गरेको? त्यहाँनिर एउटा कपडा होला ल्याउ न, यस्तो मलाई शीतल बनाइदेऊ न। प्लास्टिकभित्र हेर त के के हो।
त्यहाँ छैन प्लास्टिक।
यहाँ एकजना उभो त यहाँ हो त्यसरी। गुड गुड सोनियाले मलाई यहाँनिर घाम छेकिँदै यिनीहरू हेर न मलाई हेरेको तलतिर। छोड्दै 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 म खिच्छु ल। मेरो यो बु पनि हेरिरहेको छ मलाई। गुड। मेरो कस्तो राम्रो बादलहरू देखेको। वाउ यस्तो गर न। ये यस्तो गर, यस्तो गर। युबिनको हात अगुड। कति भइरह कामना हुँदैछ? मम्मी भएछ? ओके गाइज, मेरो चाहिँ बहिनीहरूले यहाँ सोनिया बहिनी कामनाले चाहिँ मेरो यहाँ कपाल यस्तो बनाइदिएको छ। हेर्नु है गाइज कस्तो छ, फुलै फुल फुलै फुल। यहाँ चाहिँ म छु, युबिन पनि छ, युबिनले पनि बनाइदिएको, फुल ल्याउनु सघाएको है। अनि यहाँ चाहिँ नाकमा लागेछ। के के गर्छ मलाई यहाँ गाइजहरूले मेरो के गर्छ यार मलाई। अब चाहिँ हामी कस्तो लाग्यो तिमीलाई? दामी लाग्यो? रमाइलो भयो सोनिया? सोनिया चाहिँ बिचरा मलाई घाम छेकेर बसिरहेछ यहाँ पुरै आँखामा आएर, अनि अहिलेसम्म अनि उसले घाम छेकेर बसेको। यो केटा चाहिँ हेर्नु यहाँ के गरिरह, पुरा यहाँ चढाख गरी उहाँ चढाख। ओ ओ ल अब उठौँ म, अब म उठ्दा हुन्छ?
कस्तो रहेछ
अनि सुतेको सुते गर्नु त। अब उठ्छु ल,
हुन्छ एकछिन ल। अनि यता हाल्नु परेन। लु भयो।
अब उठ्छु ल।
हुन्छ।
1 2 3।
Start go.
मलाई तान यो पनि।
1 2 3 go.
पछाडि देखा मेरो फुल देखा। राम्रो देखियो? ल सट्ट जा। त्यसरी पो बनाएको। यसलाई पनि देखाउनु। भयो यो पनि भयो। छोड्दे छोड्दे एकछिन खान।
हेलो दिदी।
अब कामनाहरू चाहिँ गाई बस ए के अरे बाख्राहरू लगेर जाँदैछ कि, अनि अब घर जाने बेला पनि भयो। तर म चाहिँ अलिकति घाम डुबे पछाडि चाहिँ मतलब अलिकति डुब्यो भन्दा पनि बादलले अलिकति छेको भने चाहिँ शीतल हुन्छ, शीतलमा दामी फोटो आइरहेको क्या, त्यही भएर अलिकति भिडियो बनाएर जाउँ भनेको। के हो के हो जान लाग्यो बहिनीहरू।
क्या
साना के गरेको बाबा?
बनाएको आमाले।
के बनाएको आमालाई? वा आमालाई लगेर दिने यो? वा लु बनाऊ बनाऊ। ऊ यहाँ अर्को सोनिया बुनु पनि के के गर्थ्यो, के गरेको कान्छी? चुङ्गी बनाएको? ऊ चाहिँ चुङ्गी बनाउँदैछ।
अनि के गर्ने भन त?
खै जाने हो?
अब यहाँ घामै जाँदैन कतिसम्म,
म चाहिँ एकछिन घाम टक्क गयो भने यहाँ एउटा भिडियो बनाउँला भनेर सोच्या हो के अरे।
रात पऱ्यो नि नानी, अन्धकार हुन्छ उता, मलाई डर लाग्छ।
कति बज्यो र? यहाँ फेरि मम्मी सामग्रीहरू प्याक गर्नु थाल्नुभयो, अब घर जाने।
सामग्री प्याक गर्नु पर्यो नि।
तर एकदम रमाइलो भयो गाइस, रमाइलो। मलाई एकदम रमाइलो लाग्यो यहाँनिर आएर। अघि यहाँ झन् गुटुटुटु खेल्दा त झन् कस्तो रमाइलो भएको थियो। वाइल्ड फ्लावर्स, यो चाहिँ मेरो भारी हो नि फेरि गाइस।
मम्मीले मिलाइदिने हो, मैले बोक्ने हो।
होइन सना,
एकदमै घाम आयो है त,
घाम कामले त हो नि,
ल हामी चाहिँ अहिले अब घरतिर पुग्न लाग्यौँ। यो केटा चाहिँ फेरि हिँड्नु नमानेर यहाँ मम्मीको ढाडमा चढिरह, म यसरी हिँडिरहेको छु घामले गर्दा।
डुल्नु जाने रे यस्तो छ।
ऊ चाचाउ खाएर देखाउँदैछ हजुरहरूलाई, चाचाउ गर्दैछ। सुसेल छ कहीँ नभएर सुकी सु गर्दै। यहाँ कान्छी अगाडि अगाडि हिँड्दैछ, सोनिया बुनु अलिक अगाडि गइसक्यो। यहाँ सोनिया बहिनीले चाहिँ भनेको चुरुम्पा खानु मिल्छ अरे क्या। यो हाम्रो यहाँ पछाडि घर पछाडि टन्नै छ, अनि त्यहाँ बहिनी टिप्दैछ। कस्तो चाहिँ खानुपर्छ? छ रहेछ? अब लिएर आऊ त लु।
यो चाहिँ हातले भाँच्ने यसरी
खै खै लु देखाउ त मलाई, अलिक ओह्राउ देखिन देखिन ल देखाउ त यसलाई।
यसरी पार्ने अनि यसरी पार्ने,
अनि यसको के खानु?
यसो गुदी खाने।
मिठो हुन्छ? मलाई एउटा छ कि छैन? गुलियो हुन्छ कस्तो हुन्छ? फोड त फोड त। अब साँच्चीको मिठो पो हुँदो रहेछ त। यसो कहाँ पाउँछ?
यसो यहीँ पाउँछ नि।
जरामा?
यहाँ आउनु। ए ए ए ए
ए खै देखाउ त।
ए
ए लो, जरामा यस्तो भरि पो हुन्छ?
यता छ अझै, यता
लु होस् त्यति नै अहिलेलाई छोडिदेऊ।
यति नै खानु अहिले, अब भरे खाने।
आऊ। सुरुमा हाल्दाखेरि चाहिँ गुलियो मिठो हुँदो रहेछ, अनि एकछिन पछाडि फेरि पानी ल्याउँदा कान्छी झरी पो गएछ। अलिअलि कस्तो तितो तितो जस्तो हुँदो रहेछ नि कान्छी। टक्कै पछाडि चाहिँ ल हामी फाइनली घर आइपुग्यौँ। आऊ कान्छी आऊ, हामी अब घर आइपुगेको छौँ साथीहरू। साथीहरू मम्मी
खाने दिदी।
खाने यहाँ लिएर आऊ। के गरेको हौ साथीहरू, मेरो भाइ बहिनीहरू के गर्दैछ? करण ब्याक खुसी के छ हालखबर?
दिदी है सुन्नु न, चार्लीले नि 6 पाना बिस्कुट खायो।
खायो आमा?
तर दिदी
तर त गुड्डेवाला चाहिँ खाएन, अर्कै के पशुपति अरे।
त्यो पशुपति बिस्कुटै 5 रुपियाँमा आउँछ।
कहाँबाट लिएको पशुपति?
हेर त्यतिर अपादेखि लिएको करणले।
फेरि भरे लिन जानुपर्छ ल।
अब लिन जानुपर्छ 6 पाला बिस्कुट खाएर।
खुसीको खबर साथीहरू, मेरो चार्लीले 6 पाना बिस्कुट खाएछ। आमा आइपुगेँ है।
हजुर